झ्याउ लाई उठ्यो बिहान 8-9 बजे अनि अफिसको लागि निक्ल्यो अनि बोसको अर्डरमा काम गर्यो 10 to 5, त्यसपछि क्लाइन्टको प्रेसर, प्रायः काम त्यस्तै हुन्छ आजकल। एउटा अदृश्य रेसमा दौडिरहेको जस्तो लाग्छ। मिटिङ भन्यो के भन्यो दिक्क लाग्छ। तर यदि आफूलाई मन परेको बेला लेख्ने वा काम गर्ने अनि त्यहाँबाट कन्सिस्टेन्टली इन्कम आइराखोस्, इभन सुतिराखेको बेला घुमिराखेको बेला पनि आइराखोस्, जसलाई इन्भेस्टमेन्ट पनि कम लागोस्, हो त्यस्तै काममध्ये एउटा पर्छ एफिलिएट मार्केटिङ। ग्लोबल्ली हेर्ने हो भने एफिलिएट मार्केटिङले $15 बिलियन मार्केट लिएको छ, जसमध्ये सबैभन्दा ठुलो मार्केट हो अमेरिका, जहाँ मात्र 6.8 बिलियनको मार्केट लिएको छ। एमाजोन, इबेहरू केही उदाहरणहरू हुन्। एमाजोनको 6% अर्थात् 2 बिलियन भिजिट्स मन्थली एफिलिएसनबाट मात्र हुने गर्दछ। कम्पनी, एफिलिएटर र कस्टमर तिनटैलाई फाइदा हुने काम। युएस पछि जापान, जर्मनी, अस्ट्रेलिया, युकेहरूमा क्रमशः यसको मार्केट बढ्दो छ। नेपालमा पनि एफिलिएट मार्केटिङ बिस्तारै फस्टाउँदैछ र कति अनलाइन सपिङ साइट्सहरूले यसमा काम गरिरहेका छन्। नेपालमा एफिलिएट मार्केटिङ कस्तो छ, यसका लागि के गर्न सकिन्छ, आजको भिडियोमा हामी त्यसकै बारेमा केही कुरा गर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला बुझौँ एफिलिएट मार्केटिङ भनेको के हो। एफिलिएट मार्केटिङ भनेको दुईटा कम्पनी वा कम्पनी र मान्छेको रिलेसन, जसबाट कुनै कम्पनीको सर्भिस वा प्रोडक्ट्सहरू मान्छेहरूसम्म पुर्याउन सहयोग मिल्दछ। सिम्पली भन्नुपर्दा कुनै एउटा डिलर जसले अर्काको प्रोडक्ट अरूलाई बेचिदिन्छ। यदि एफिलिएटको लिङ्कमा क्लिक भयो अथवा त्यहाँबाट केही किन्ने काम भयो भने त्योबाट एफिलिएटहरूले पैसा पाउँदछन्। एफिलिएट मार्केटिङ चारवटा क्याटेगोरीमा डिभाइड गर्न मिल्दछ। पहिलो हो सिपिए अर्थात् कस्ट पर एक्सन, जसमा प्रोडक्ट बेच्नु पर्दैन, जस्ट दिएको लिङ्कबाट डाउनलोड, इन्स्टल अथवा सर्वेहरू, वेबसाइट रेजिस्टरहरू गरे पुग्दछ, जसबाट केही कमिसन आउँछ। त्यस्तै अर्को भनेको सिपिएल अर्थात् कस्ट पर लिड हो। यसमा चाहिँ मात्र इमेल अथवा जिप सबमिसन मात्र गरे पुग्छ। त्यस्तै अर्को भनेको सिपिआई अर्थात् कस्ट पर इन्स्टल, जसमा चाहिँ गेम अथवा एप्लिकेसनहरू मान्छेहरूले इन्स्टल गरिदिनुपर्छ र त्यो अनुसार कमिसन पाइन्छ। त्यस्तै अर्को भनेको सिपिसी अर्थात् कस्ट पर क्लिक हो, जसमा चाहिँ लिङ्कमा क्लिक मात्र गरे पुग्छ, त्यहीँबाट पैसा पाइन्छ। यही नै थिए केही एफिलिएट मार्केटिङको प्रकारहरू। एफिलिएट मार्केटिङमा चारवटा महत्त्वपूर्ण पार्टहरू हुन्छ: एडभर्टिजमेन्ट, पब्लिसर, नेटवर्क र कस्टमर। एडभर्टिज भनेको कम्पनी जसले प्रोडक्टहरू बेचिदिए बापत कमिसन दिन्छ। पब्लिसर भनेको एफिलिएटहरू जसले त्यो प्रोडक्टहरूलाई मान्छे सामु पुर्याइदिन्छ। नेटवर्क भनेको जसले एफिलिएसनको ट्र्याक राख्छ वा एफिलिएट गर्न मद्दत गर्दछ। र कस्टमर भनेको अफकोर्स एफिलिएट मार्केटिङको लास्ट कम्पोनेन्ट हो जसले प्रोडक्टहरू किन्दछ। आजकल नेपालमा पनि यसको मार्केट बिस्तारै बढ्दैछ। अनलाइन सपिङहरू बढेसँगै एफिलिएसनको काम पनि बढ्दैछ। उदाहरणका लागि सिजन बानियाको च्यानल, त्यस्तै प्याराडोन टिभी हेर्नुहुन्छ भने त्यहाँतिर तपाईँले दराजको प्रोडक्टहरू राखेको हुन्छ। त्यस्तै गेमिङ च्यानलहरूले गेमिङको डिभाइसहरू किन्नेको ठाउँ राखिदिएको हुन्छ, जहाँबाट भ्युवर्सहरूले नि त्यहीँबाट किन्ने भने ती युट्युबर्सहरूलाई कमिसन पाउँदछ। प्रोडक्ट अनुसार 3% देखि 15% सम्म कमिसन्स पाइन्छ कुनै पनि प्रोडक्टहरूको। नेपालमा एफिलिएट मार्केटिङ भएको कम्पनीहरूको कुरा गर्ने हो भने एमाजोन, सस्तो डिल, हाम्रो बजार, ग्रामरली, क्लोदिङ, सिपिए नेटवर्क, सबको पसल, चोइस मान्डु, त्यस्तै आजकल थुप्रै कम्पनीहरूले एफिलिएसन राखेका हुन्छन्। अब प्रश्न आउँछ नेपालमा चाहिँ एफिलिएट मार्केटिङ कसरी जोइन गर्न सकिन्छ? यसको लागि सबैभन्दा सुरुमा त एउटा ब्लग अथवा वेबसाइट भयो भने राम्रो, अथवा युट्युब च्यानलहरू भए पनि हुन्छ, इन्स्टाग्राम र फेसबुक पेजहरूबाट पनि गरे हुन्छ, जसले तपाईँको नेटवर्कसम्म त्यो एफिलिएसन लिङ्क पुर्याउन सकोस्, अथवा थर्ड पार्टी कुनै टुल युज गरेर पनि तपाईँहरूले आफ्नो लिङ्क सेयर गर्न सक्नुहुन्छ। त्यस्तै अर्को स्टेप भनेको कुनै पनि एफिलिएट मार्केटिङ दिने वेबसाइटमा जाने, फर इक्जाम्पल एमाजोन, त्यहाँ तपाईँले गएर साइन अप गर्न सक्नुहुनेछ। यदि पहिले रेजिस्टर गरिसक्नु भएको छ भने एज अ एफिलिएट मात्र पनि साइन अप गर्न मिल्छ। त्यसको लागि धेरै इन्फर्मेसन माग्दैन। त्यसपछि तपाईँको एड्रेस र त्यसपछि केही वेबसाइटको डिटेल्सहरू माग्दछ। वेबसाइटको टाइप के हो, कति भिजिटर्सहरू आउँछन्, प्राइमरी र सेकेन्डरी डिटेल्सहरू। यसमा ध्यान पुर्याउनु पर्ने भनेको चाहिँ प्रोडक्ट क्याटेगोरी चुज गर्दा हो, कस्तो प्रोडक्ट चाहिँ आफूले बेच्न सक्नुहुन्छ जस्तो लाग्छ। यदि तपाईँहरू टेक ब्लग लेख्नुहुन्छ भने त्यस्तै खालको प्रोडक्टहरू चुज गर्दा राम्रो, किनकि तपाईँको भ्युवर्सहरू त्यस्तै टाइपका हुन्छन्। यदि हेल्थ एन्ड फिटनेस सम्बन्धी कन्टेन्ट लेख्नुहुन्छ भने त्यस्तै भ्युवर्सहरू हुन्छ, सो त्यस्तै प्रोडक्टहरू सेलेक्ट गर्दा राम्रो। आज एउटा सामान बेच्ने, भोलि चेन्ज गरेर अर्को बेच्न थालियो भने कस्टमर बेस राम्रो बन्दैन। त्यसपछि गएर तपाईँको प्रोफाइल रिभ्यूमा जान्छ अनि यदि भेरिफाई भयो भने तपाईँले त्यहाँको लिङ्क आफ्नो वेबसाइटमा वा सोसल मिडिया युट्युबमा पनि राख्न सक्नुहुन्छ। त्यहाँ इम्बेडेड गर्न मिल्ने लिङ्क पनि दिन्छ अथवा सर्टेन लिङ्क पनि दिन्छ, जसलाई सेयर गर्न सजिलो हुन्छ। यसमा अर्को कुरा के ध्यान पुर्याउनु पर्ने हुन्छ भन्दा कहिले पनि युआरएल सर्टेन लिङ्कहरू युज नगर्नुहोस्, कहिलेकाहीँ त्यो एक्सपायर भयो भने पोसिबल बेनिफिट्सहरू नपाउन सक्नुहुन्छ। अनि यसमा अर्को के कुरा गर्दा राम्रो हुन्छ भन्दा त्यस्तै प्रोडक्टहरूको रिभ्यू हालेर भिडियो अथवा कन्टेन्ट ब्लग पोस्टहरू लेखेर त्यसलाई सेल गर्दा राम्रो।
त्यो प्रोडक्ट युज गरेको एक्सपिरियन्स सेयर गर्दा राम्रो, जसले तपाईँको रिभ्यूलाई जेन्युन बनाइदिन्छ। यसलाई थुप्रो ठाउँमा सेयर गर्न मिल्छ, for example blog, YouTube, website, Dribbble, book, email, Facebook page, Facebook group, Instagram, LinkedIn, online इभेन्ट्सहरूमा, कोराको एन्सर्सहरूमा, वेबिनार, ट्विटर, थुप्रो ठाउँमा सेयर गर्न मिल्छ। यदि जेन्युन प्रोडक्ट छानेर मार्केटिङ गरियो भने अनि तपाईँको पोस्टको रिच राम्रो छ भने अवश्य पनि यसबाट राम्रो कमाउन सकिन्छ। तर यसमा पनि अवश्य पनि मिहिनेत त लाग्छ। आज सुरु गरेर भोलिबाट नै पैसा कमाउने इच्छा छ भने चाहिँ नगर्दा नै राम्रो, तर मेहनत गर्ने जाँगर छ भने अवश्य गर्दा नै राम्रो हुन्छ। दसैँको सिजन सुरु भएको छ, कतिले सपिङ गर्छन्, प्रायःले अहिले अनलाइन सपिङ गर्ने कारणले गर्दाखेरि यो बेला सुरु गर्यो भने अवश्य पनि तपाईँहरूलाई राम्रो बुस्ट मिल्न सक्छ। यसको फाइदा एफिलिएट्सलाई मात्र हुँदैन, यसले गर्दा राम्रो प्रोडक्टसँग यसको कस्टमर्सहरू कनेक्ट हुन्छन्, कम्पनीहरूले पनि बुस्ट पाउँछन्, प्रोडक्टहरूको पनि रिच बढ्दछ। अनलाइन कारोबार बढेपछि पिपलले जान पनि सजिलो हुन्छ, प्लस कुनै लगानी बिना इन्कम सोर्स जेनेरेट हुन्छ। सुरुमा मेहनत गर्ने, एसइओको हेल्प लिने, पोस्टको रिच बढाउने, त्यसपछि त भ्युवर्सहरू बढ्न थालेपछि लिङ्कहरू राखिदिने, सजिलो कमाइ, तर पक्कै पनि मेहनत लाग्छ। एफिलिएट मार्केटिङको बिजनेस बढ्दैछ र नेपालमा पनि यसको टुसा पलाएको छ। रुख बन्न अवश्य नै टाइम लाग्छ। आजलाई यति। यदि तपाईँहरूले आजको भिडियोबाट केही नयाँ सिक्ने अवसर पाउनुभएको जस्तो लाग्छ भने, केही नयाँ कुरा सिक्नु भएको जस्तो लाग्छ भने यो भिडियोलाई लाइक र सेयर गरेर मलाई साथ दिन सक्नुहुनेछ।